आखिर किन यति धेरै मान्छे बन्चरो बोकेर वनतिर जाँदैछौँ र रुखहरूलाई यसरी ताछिरहेको छौँ? के चिजको भागबन्डा हुँदैछ यहाँ? जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। आज चाहिँ हामी साँझको तयारीको लागि जङ्गलतिर ड्यालो चिर्नको लागि जाँदैछौँ, किनभने आज चाहिँ साउन 1 गते साउने सङ्क्रान्ति। आज पनि हाम्रो गाउँमा पुस्तौँदेखि चलिआएको एउटा परम्परा निभाइन्छ, लुतो फाल्ने। ल है साथीहरू, अहिले चाहिँ हामी ड्यालो चिर्ने यात्रातिर निस्किसकेको छौँ घरदेखि। जता हेरे पनि सल्लाह नै सल्लाह, सल्लाहको रुखै रुख, सल्लाह नै सल्लाह छन्। हजुर, मजाले मजाले।
स्कुलबाट आइसक्यो टोली, उमोबाईको टोली कति बेला आउने हो?
छिटो आउनु पर्यो यहाँ।
माथिबाट झर्नु पर्यो। गाउँबारीको टोली कहाँ गयो?
कहाँ गयो?
टाकुराको टोली कहाँ गयो? सिरानीको टोली कहाँ गयो?
अब हाम्रो सुरु भइसक्यो है। अब द्यालो चिर्न चाहिँ सुरु भइसक्यो। हाम्रो यो पहिलो हो, यो यात्रा सुरुको पहिलो सल्लाहको च्यात्दैछौँ। अब हामी तयारी हाम्रो भइसक्यो है टोलीहरू। किन हुन्न द्यालो? फुत्कियो त यार, को पञ्चर हो यार यार।
द्यालो अलिकति यति यति द्यालो चिरेर चाहिँ हामी फेरि हामीलाई चाहिँ अलिक धेरै मात्रामा चाहिँ द्यालो चाहिएको छ, किन भन्दाखेरि हामीसँग अलि धेरै नै मान्छे छन्, त्यस कारणले चाहिँ हामीलाई द्यालो अलि धेरै नै चाहिएको छ। हामी अझै अघि बढ्दैछौँ, अलि उतै भित्रै जङ्गलतिर जाँदैछौँ, अलि द्यालो धेरै पाइन्छ कि भनेर।
निकालेको छु क्या।
यो फुत्किँदा फुत्किन्न,
फुत्किँदा अब चान्सै बनायो।
अब कस्तो बनायो यहाँ ठुटो लाग्छ उन त, यहाँ के खेल लाग्छ।
कहिले ल्याएन नदी यो काटौँ
त्याला ताल्ने छैन, घारी किन हान्नु पऱ्यो त्यो बले ठुटो नाङ्गो के गराउनु ढिको पनि निकाल्यो भने एक साइडबाट।
देखायो त च्याउ पाइसकेको छ है गाइजहरू। हामी द्यालो खोज्न आएको बेलामा च्याउ नि पाइसकेको छ।
भाग लाउँदैछौँ है। कति? 1 2 3 4 5 6 7 8 9 10 11, 11वटा भाग लाग्ने भयो होइन हाम्रो चाहिँ। सिधा कुरा गर्दाखेरि 11।
अहिले चाहिँ गाइज हामीले वन जङ्गलबाट जुन द्यालो थियो, जुन सल्लाहको द्यालो हुन्छ त्यो निकालेर चाहिँ हामी घर आइसकेको छौँ। घर आएर जति पाइयो हामीलाई अलि थोरै थोरै पाइएको छ, जति पाइयो त्यति चाहिँ हामीले लिएर आएको छौँ। तर ब्याड न्युज, अलिकति स्याड कुरा चाहिँ के भयो भन्दाखेरि होइन, यहाँ चाहिँ अहिले हेर्नुहोस् त यता पछाडितिर पानी परिसक्यो कि गाइजहरू, पानी परिसक्यो। आजको लुतो फालाइ लुतो फालाइ होला जस्तो छैन गाइजहरू। हेर्नुहोस् त त्यतातिरबाट यत्रो ठुलो पानी आएको छ नि त्यतातिरबाट, अहिले त यहीँ पनि पानी आउनु लागिसक्यो। आमामा गाह्रो पो भयो त। ल हेर्नुहोस् त साथीहरू, चारैतिर बादल नै बादल छ, बादल नै बादल छ चारैतिर। अहिले एकैछिन त यस्तो ठुलो पानी पऱ्यो, एकैछिन त यस्तो ठुलो झरी पऱ्यो। अब चाहिँ आयो साँझ चाहिँ पानी नपरोस्, किनभने हाम्रो जुन लुतोपुतो फाल्ने कार्यक्रम छ त्यो चाहिँ नहुन पनि सक्छ। यदि पानी पऱ्यो भने चाहिँ रमाइलो नहुन पनि सक्छ। त्यस कारण चाहिँ अब चाहिँ होप गरौँ कि पानी नपरोस्। यतातिर त पानी पनि परिरहेको, अझै पनि यतातिर त अझै पनि पानी परिरहेछ। अहिले चाहिँ हामीले वनतिरबाट द्यालोहरू ल्याएको थियौँ सल्लाहको, त्यसलाई चाहिँ पिस पिस बनाएर चाहिँ काट्ने काम हुँदैछ, किनभने अहिले एउटा ठुलो सिँगै भयो भने चाहिँ बल्दैन। त्यही भएर चाहिँ हल्का सानसानो पिस पिसहरू काटेर चाहिँ बनाउँदैछौँ।
यस्तो भन्ने
यो चाहिँ हो द्यालो भनेको चाहिँ, यो चाहिँ हो यसरी सानसानो पिसहरू बनाउँदैछौँ हामी चाहिँ अब।
यस्तो च्याप च्याप
ल गाइज, फाइनल्ली अहिले चाहिँ रातिको कति 7 7:30 भएको छ होला होइन। अहिले चाहिँ फाइनल्ली मैले भनेअनुसार, मैले प्रेरणा गरे अनुसार पानी चाहिँ रोकिसकेको छ। अब चाहिँ हामी लुतोपुतो फाल्नेको तयारीमै छौँ हामी होइन। यता पछाडितिर चाहिँ यहाँ द्यालोहरू चाहिँ चिर्ने कार्यक्रम भइरहेको छ। हामीले चाहिँ यो द्यालोहरू कहाँनिर बाँध्न लागेको छौँ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु है। तपाईँहरूलाई चाहिँ हामीले चाहिँ यो घर भइहाल्यो होइन, यहाँ पछाडि पुरै झिलिमतोर बनाउने सोचिराखेको छौँ। पुरै बालेर चाहिँ यहाँबाट लुतोपुतो फाल्नुपर्ने छ। अब हेर्दै जानुहोस्, हाम्रो तयारी हुँदैछ। अब हामी तयारी कसरी गर्छौँ त्यो देखाउँछु म तपाईँहरूलाई। पाहाडतिर त फाल्न लागिसक्यो, के हो फाल्न नि हामीले फाल्ने नि। अब चाहिँ यहाँ टक्क लगाएर यिनीहरूलाई ठाउँ ठाउँमा मिलाएर राख्नुपर्ने हुन्छ, त्यहाँ राख्छु।
नयाँ आइटम फरक फरक आउने कि
राख्न मिलाएर।
अहिले विचार गरौँला है ल, के हुन्छ कसो हुन्छ अहिले विचार गरौँला। लामो रहेछ कि नि।
यो चाहिँ दियालो हो हाम्रो, चाहिँ सुरु भइसक्यो। अब बाल्ने कार्यक्रम।
आगो बाल्ने कार्यक्रम सुरु हुँदैछ। ऊ त्यहाँ दुईवटा तिनवटा बालिसक्यो, यहाँ चाहिँ बाल्दैछन्। अब चाहिँ यहाँ एउटा यो थुप्रो बाँकी छ, यता पनि बाल्दैछ। अब यो पनि बाल्दैछ। यसरी दियालोलाई चाहिँ बाल्नुपर्ने हुन्छ। लुतो पुतो रोग,
लुतो पुतो खडेरी सडेरी सबै यताउति गाइरे उइनी सबै लैजा।
ल है साथीहरू, लुतोपुतो हामी चाहिँ यसरी लुतोपुतो फाल्दैछौँ। विदेशमा हुनुहुने सम्पूर्ण दाजुभाइहरूलाई पनि लुतोपुतो फाल्ने दिनको शुभकामना दिन चाहन्छु। आज चाहिँ साउन 1 गते साउने सङ्क्रान्ति, लुतोपुतो फाल्ने दिन। तपाईँसँग भएको रोग ब्याज खटिरा खुटिरी सबैलाई साउने भेलसँगै बगाएर लैजाओस् भनेर चाहिँ मनाउँदैछौँ हामी, लुतोपुतो फाल्दैछौँ हामी। जनजीवन अनुसार आजको दिन लुतो, रोग व्याधि र नकारात्मक कुरा टाढा जाओस् भन्ने कामना गर्दै यो परम्परा गरिन्छ। यो हाम्रो संस्कृति र विश्वाससँग जोडिएको एउटा पुरानो पहिचान हो।